झापाको दमक नगरपालिका वडा नम्बर 6 मा 3 महिने वाद्यवादन तालिम सफलतापूर्वक सम्पन्न भएको छ। महिलाहरूलाई हार्मोनियम र मादल बजाउन दक्ष बनाउने उद्देश्यले सञ्चालन गरिएको तालिममा 22 जनाको सहभागिता रहेको थियो। झापाको दमक नगरपालिका वडा नम्बर 6 को आयोजना तथा पशुपति आध्यात्मिक महिला समूहको सहकार्यमा सञ्चालन गरिएको 3 महिने वाद्यवादन तालिम सम्पन्न भएको छ। मिति 2082 साल माघ 2 गतेदेखि सुरु भएको तालिम 2083 वैशाख 16 गते औपचारिक रूपमा समापन गरिएको हो। भजन, कीर्तन र सत्संग मार्फत धार्मिक गतिविधिमा सक्रिय रहँदै आएको महिला समूहलाई लक्षित गर्दै हार्मोनियम र मादल बजाउने सिप विकास गर्ने उद्देश्यले तालिम सञ्चालन गरिएको थियो। महिलाहरूलाई भजन गाउने मात्र नभई आफै वाद्यवादनमा समेत दक्ष बनाउने लक्ष्यका साथ कार्यक्रम अघि बढाइएको आयोजकले जनाएको छ। दमक 6 स्थित पशुपति मन्दिरको सभाहलमा सञ्चालन भएको तालिममा 22 जना प्रशिक्षार्थी महिलाहरूको सहभागिता रहेको थियो। उनीहरूले मादल र हार्मोनियम बजाउने आधारभूत सिप सिकेका छन्। तालिममा सुरसुधा संगीतालयकी दक्ष प्रशिक्षक चन्द्रा कुमारी गर्तौलाले सहजीकरण गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि तथा वडाध्यक्ष टेकबहादुर थापाले हालैका आर्थिक चुनौतीका कारण विभिन्न योजनाहरू कटौती भए पनि आध्यात्मिक तथा नैतिक शिक्षामा लगानी गर्नुपर्ने आवश्यकता अझ बढेको बताउनुभयो। उहाँले बालबालिका र समाजमा सकारात्मक व्यवहार विकासका लागि वैज्ञानिक आध्यात्मिक शिक्षाको महत्व उल्लेख गर्दै आगामी आर्थिक वर्ष 2082-83 मा यस क्षेत्रमा बजेट विनियोजन गरिने जानकारी दिनुभयो।
हाम्रा बालबच्चाहरूलाई यतातिर नलाने हो भने तपाईँलाई मैले अहिले भन्छु, अब तपाईँ 10 वर्ष पछाडि कसैले कसैलाई रोक्न सक्नुहुन्न, कसैलाई कसैले कन्ट्रोल गर्न पनि सक्नुहुन्न, यस्तो खालको अवस्था छ। त्यस कारणले हामीले 82-83 को बजेट नै वैज्ञानिक आध्यात्मिक शिक्षा भनेर केही बजेट व्यवस्थापन गरेका थियौँ। त्यसमार्फत हामीले यो क्षेत्रका दमक नगरपालिकामा आध्यात्मिक शिक्षा र धर्म संस्कृति बचाउँ भन्ने सङ्घ संस्थाहरूलाई हामीले बोलाएर बालबच्चाको क्षेत्रमा हामीले तपाईँहरू काम गर्नुहोस् भनेका थियौँ। अन्यत्र साथीहरूले के गर्नुभयो मैले त्यति धेरै बुझेको छुइनँ, उहाँहरू फेरि सम्पर्कमा पनि आउनु भएन। 6 नम्बरमा 3-4 ठाउँ चाहिँ यो कार्यहरूलाई अगाडि बढाएको छ। जस्तो वडाले आफै गरेको छ, हरेक शनिबार तपाईँ 7:30 बजे तपाईँहरूका बालबच्चा त्यहाँ पठाइदिनु भयो भने यति चाहिँ म ग्यारेन्टी लिन्छु, त्यहाँ जाने बच्चा आफै डक्टर चाहिँ हुँदैन। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।
समापन कार्यक्रममा प्रतिनिधिहरू, पशुपति आध्यात्मिक महिला समूहका पदाधिकारी तथा स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी प्रशिक्षार्थीहरूलाई वडाध्यक्ष टेकबहादुर थापा तथा समूहका अध्यक्ष लगायतका अतिथिहरूले प्रमाणपत्र वितरण गर्नुभएको थियो।